बित्तिकै हामी के बुझ्नुपर्छ भन्दाखेरि जुन यो संसारमा रहेको र भइरहेको हावा, पानी, वन जङ्गल प्राकृतिक स्रोत हो, वायुमण्डल, जलवायु सम्पूर्ण चाहिँ प्राकृतिक स्रोतको रूपमा रहेको छ र जैविक विविधता प्राकृतिक सुन्दरताको रूपमा रहेको छ। यी सबै कुराहरू चाहिँ हामी मानवले नै प्रयोग गरिरहेको छौँ। यसको प्रयोगको लागि हामीले विभिन्न कानुनद्वारा चाहिँ के अरे चाहिँ प्रयोग गरेको छौँ, कानुनहरू बनाएको छौँ, नीतिहरू बनाएको छौँ र हरेक देशले आफ्नो संविधानमा प्राकृतिक स्रोतको चाहिँ प्रयोगको सम्बन्धमा पनि उल्लेख गरेको छ। जस्तै नेपालको सम्बन्धमा पनि प्राकृतिक स्रोतको चाहिँ प्रयोग गर्ने, त्यसलाई सम्वर्धन गर्ने र त्यसलाई दिगो विकासको लागि चाहिँ प्रयोग गर्ने भन्ने कुरा उल्लेख गरिएको छ र विभिन्न कानुनहरू चाहिँ आकर्षित हुन्छ त्यसमा। तर त्यो प्राकृतिक स्रोतलाई कुन रूपले प्रयोग गर्ने, भएको प्राकृतिक स्रोतलाई प्रयोग गर्दाखेरि चाहिँ वातावरण संरक्षणमा चाहिँ असर पर्छ कि पर्दैन, अथवा कुन रूपले त्यसलाई प्रयोग गर्ने, कति हदसम्म त्यसलाई प्रयोग गर्ने, अथवा कुनै पनि वन जङ्गलहरू चाहिँ हामीले फडानी गर्दैछौँ भनेदेखि त्यसको मापदण्ड के, कति चाहिँ त्यसलाई चाहिँ नष्ट गरेर चाहिँ त्यो क्षेत्रमा चाहिँ विकास गर्ने हो, त्यहाँ घरहरू बनाउने होला, सहर विकसित गर्ने होला, यो विमानस्थल बनाउनु पर्ने होला। त्यसको लागि एउटा मापदण्ड के बनाउनु पर्छ भन्दाखेरि प्राकृतिक स्रोतको पनि उपयोग गर्ने र प्राकृतिक स्रोतको उपयोग गर्दाखेरि चाहिँ वातावरणलाई चाहिँ प्रत्यक्ष असर नपर्ने गरी गर्नुपर्छ। किनभने त्यो प्रकृतिभित्र चाहिँ मानव मात्रै बसेको हुँदैन, त्यो प्रकृतिभित्र चाहिँ जीव जन्तु, वनस्पतिहरू, वन्यजन्तुहरू पनि रहेका हुन्छन्। उनीहरूको लागि पनि त्यो स्थानमा वासस्थानको रूपमा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक स्रोतको हामीले प्रयोग गरिराख्दाखेरि दिगो विकासको लक्ष्यलाई आधार मानेर र भावी सन्ततिलाई पनि त्यो प्राकृतिक स्रोत राखेर मात्र यो स्रोतहरूको चाहिँ प्रयोग गर्नुपर्छ। यदि त्यसो गऱ्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ प्रकृति पनि बाँच्छ, प्रकृतिले हामीलाई चाहिँ दिनुपर्ने निरन्तर then त्यो पनि दिइरहेको हुन्छ र हामीलाई पनि विकास निर्माणको काममा प्रकृतिलाई स्रोतको रूपमा लिएर चाहिँ विकास निर्माणको कामहरू गर्न सक्छौँ। हामीले यसै सिद्धान्तलाई नै हामीले मूलभूत रूपमा चाहिँ अगाडि बढायौँ भने प्रकृति पनि बाँच्ने र मानवलाई आवश्यकता पर्ने चिजहरू पनि प्रकृतिबाट प्राप्त गर्न सकिन्छ।